लमजुङ थान्सिङ्ग भुभुके वार्ड नम्बर 7 गाउँ बस्ने बल बहादुर विश्वकर्मा। बाबाले चाहिँ जो पेसा गरेको छ आफ्नो लेखान्तरको कुरो होइन, आफ्नो भाग्यमै त्यस्तै लिएर आएको, यही रहेछ आफ्नो रस्ता भनेर यही रस्ता पक्रियो है। चारो रस्ता गइयो, कुनै रस्ता चाहिँ यो रस्ताले सुधार्छ भन्ने कुरा रस्ता चिन्न सकिएन, बाटो चिन्न सकिएन। र आखिर यहाँ निदानमा सोचाइ आयो कि यही रहेछ के त मेरो बाटो गुजाराको भन्नेतर्फ यही बाटोमा लागि र यसैबाट चाहिँ अहिले केही न केही होइन छोराछोरी हुर्काइयो, खुसी छु म। आफ्नो पेसा त मेरो चाहिँ ईश्वरले यही नै दिनुभएको रहेछ है, ईश्वरले यही दिनुभएको रहेछ मलाई, यही गरेर खा। मेरो बल बहादुर विश्वकर्मा,
अनि घर चाहिँ?
घर मेरो लमजुङ थान्सिङ्ग भुभुके वार्ड नम्बर 7, मध्यनेपाल भनेर हाम्रो पुरानो रेक्ताले 7 नम्बर वार्ड नम्बर 7 नम्बर हो, 7 नम्बर वार्ड भुभुके गाउँ बस्ने बल बहादुर विश्वकर्मा।
अहिले त मध्यनेपाल भन्छ नि।
अनि कति सालमा जन्मिनु भयो त तपाईँ?
मेरो जन्म 5 सालको जन्म, वैशाख 1 गते। अब म बाबाहरूको छँदा पनि मैले त कुछ कुछ त मैले काम त बाबाको साथमा मैले सिकेको नि हो। अनि चाहिँ पक्का तौरले म बाबा आमा बाबा बितेपछि मैले सुरपाट गरेँ। बाहिर देशतिर यताउति केही न केही हुन्छ कि केही उन्नति प्रगति गर्न सकिन्छ कि भन्ने हिसाबबाट मैले बाहिरतिर पनि घुम झारघुम गरेँ र केही बिजनेस व्यापार यताउति कोही सुधार गर्न पनि सकिएन र आखिर यहाँ घर गाउँमै बसेर मैले यही घरको पेसामा केही आफ्नो जीविका गुजारा चलाइरहेको छु। 8 वर्ष बसेँ म, 22 वर्षको उमेरको हो म। कलकत्ता 24 परगना भन्छ, हुगली डिस्ट्रिक्ट।
हजुर
मैले सानो एउटा कल कारखानाको एउटा चाकरी गरेको थिएँ र त्यसमा मैले कोही उन्नति यताउति गर्न पनि सकिनँ र मैले घर गाउँमा आएर घर जम गरेर बसेको।
हजुर
51 वर्षबाट म घरमा थिचिएर बसेँ भनौँ न। म आउने जाने त होइन, पक्का तौरले मैले चाहिँ कलकत्ता छोडेर 51 सालबाट मैले घर जम्मा गरेर बसेको।
ए
दुःख सुख त अब बढी भारी दुःख थियो, सुख भएन। सुख भएको भए त केही न केही मैले छोड्ने थिएन होला त चाकरी है। अब कम्पनीहरू पनि गतिलो परेन, कम्पनी गतिलो नपर्दाखेरि अब त्यस्तै आफ्नो केही सफलता नहुनाले अब घर गाउँमै अब बसोबास गरेर आफ्नो घरकै हलो कोदालो गरेर गुजारा चलाउनको लागि घरमै बसोबास गरियो। रमाइलो कुराहरू त अब त्यसमा त अब हिस्टोरी अब के भन्ने र नि, अब ठिटौली अवस्था भैँस अवस्थाको विषयमा त्यसमा चाहिँ कोही कोही यताउति अब साथसँग त्यस्तै त्यस्तै कलाकारको हिसाबको थियो।
हजुर
फुटबल खेल्ने साथीहरू पनि भयो, त्यसमा पनि केही न केही चाहिँ दौडधुप पनि गरेँ बङ्गालीहरूसँग है। र गान भजन अलिकति रहरिलो टकिलो मानिस र एउटा बाङ्ग्रेको अत्तारे भन्ने घर घ्याउसीबासको अत्तारे भन्ने खबसे थियो, डट्टाकालेको भाइ, उरोमा मिलेर यता यता जात्रा भएर हिन्दी गानको प्रयोग गरेर पनि कोही कोही जग्गा चाहिँ स्टार्ट गरेर नि हिँडियो कि।
भनेपछि नाचगान पनि गर्नुभयो?
नाचगान त खासै भएन र उसको पनि स्वर राम्रो, आजको पनि मेरो पनि अब त्यस्तै त्यस्तै आउने उसको ढाबखाबमा हिन्दी गानको एउटा दुईवटा यसो प्रचार गरेर आफ्नो एरियाभित्र क्या, बाहिर बाहिर त किन सकिन्थ्यो र, आफ्नो एरियाभित्र जानुसुना गरेको दाजुभाइहरू है, उनीहरूको साथसाथमा केही न केही राम्रो रमाइलो गरेर नि हिँड्यो।
हजुर ए हजुर हजुर हजुर। अनि तपाईँले त पहिला पात राम्रो बजाउनुहुन्थ्यो अनि मुरली राम्रो बजाउनुहुन्थ्यो होइन? त्यसको उता कलकत्तामा केही कामहरू मतलब केही उ गर्नुभयो, प्रयोग गर्नुभयो?
कलकत्ता नि मैले बसेर बजाएको, चाँपको पात पाउँथेँ, गेटमा ड्युटी हुन्थ्यो है। मैले चाहिँ त्यतिखेर चाहिँ अब बङ्गाली थर्किन्थेँ, नेपालीको भनेपछि धेरै इज्जत थियो है। सानो बच्चादेखि पनि नेपालीको बच्चा भनेर चाहिँ बडो सम्मान र मानमर्यादा गर्थ्यो है कलकत्ता बङ्गालीहरूले, डराउँथ्यो पनि, तर्सिन्थ्यो पनि, सम्मान पनि गर्थ्यो, मान गर्थ्यो। उहाँको साथीहरू के हो, हामीहरू चाहिँ गठन गरेर बसिरहेका छौँ र त्यति साह्रो इज्जत राख्ने, हाम्रो गाउँठाउँकोले राख्दैन बरु बङ्गालीहरूले त्यति साह्रो इज्जत राख्ने है। उनीहरू आफूभन्दा सानो छ अथवा ठुलो छ, उनीहरू चाहिँ कोही आफ्नो साथसङ्गत मिलेर चाहिँ कोही खेलाधुला गरिरहेको छ, कोही सिगरेट ताने, कोही पान खाएको छ, कोही केही गरेका छन्, हामीलाई देख्यो भने उनीहरूले एकदम चाहिँ इज्जत साथ उनले लुगाइ छेपाइ गर्ने क्या है, नखाने क्या, हाम्रो सामान्य उनले सिगरेट नखाने, बिँडी नखाने, पानहरू नखाने, खेलाधुला केही पनि उसले चाहिँ नराम्रो जायजको कुराहरू उनले चाहिँ केही पनि नगर्ने, त्यति साह्रो सम्मान इज्जतमा राख्थ्यो कि हामीलाई।
हजुर
र पछि पछि उहाँको रहनसहन धेरै कुरो बुझेँ मैले र दाजुभाइहरू सँगसाथी बङ्गालीहरूसँग धेरै हेलमेल गरेँ। मेरो नेपाली दाजुभाइ त्यति साह्रो मिलाप थिएन मसँग, मेरो रहनसहनमा नमिल्ने है, मेरो रहनमा नआउने है। उनीहरू अलिक चाहिँ अब बाहिर बाहिर आफ्नो एरियाको भए त केही न केही आउँथ्यो होला, तर बाहिर बाहिरको थियो, कोही पूर्वतिर गयो, कोही यता चाहिँ कास्कीतिर गयो। अलि उनीहरूको चाहिँ हिस्ट्री अर्को अर्कै क्या, गुन्डागिरी जस्तो चोर चट्टाहरू त्यस्तो त्यस्तो त मैले चाहिँ अब बर्दाश्त नहुने आफूलाई त है, बर्दाश्त नहुने। अब कसै कसैलाई चाहिँ हेलमेल राखेर चाहिँ महिना दिन नि पालेँ, 15 दिन नि पालेँ, नोकरी नै लगाइदिएँ। आखिर यहाँ त्यस्ता बदमासहरूले कोहीले तारा तोडेर हिँडे, कोहीले केही बदमासी गरेर हिँडे है। त्यस्ताले धरपकड गरेर बङ्गालीहरूले मलाई चाहिँ अ तेरो मान्छे भनेर चाहिँ त्यस्तो पनि चल्यो है। चल्दाखेरि चाहिँ त्यसमा पनि मैले चाहिँ जो जे गरेर चाहिँ कोही खतिबती भएछ भने भन् है, कोही तालाचाली यताउति भाँच घुँच यताउति तेरो चाहिँ सम्पत्तिमा हानि नोक्सान के चाहिँ है केही गरेको छ भने यो कुरो सफा बोल, म गाई गऱ्यो भने त्यसलाई उपस्थित गराउँछु, होइन भने चाहिँ तैँले यहाँ दङ्गा फसेर मसँग नगर भनी त्यस्तो त्यस्तो गरेर हटाएर मिलाएर नि हिँडेँ क्या मैले है। त्यतिखेर चाहिँ सामान्य चाहिँ म पनि त्यस्तै मस्तानमा चाहिँ एक्सर्साइज गर्थेँ मैले है, क्लब घरमा बङ्गाली केटाहरूको साथमा जाने। अब त्यो शरीर चाहिँ त्यसै त्यसै फुल्यो क्या, चमत्कार फुल्यो।
तपाईँ त इन्डियाबाट आउँदाखेरि बडी बिल्डर जस्तो हुनुहुन्थ्यो।
हेऱ्यो, हेर्दाखेरि चाहिँ उनीहरूले बालिस भन्थे, यसलाई बालिस भन्छन् क्या। यो देखेपछि बङ्गाली कायम है, आफ्नो एरियामध्ये चाहिँ साइकल आछ चाहिँ कोही ट्याक्सीहरू जिपहरू यताउति गरेको छ, त्यसमा रङ साइड गरेर चाहिँ त्यहाँ यताउति धक्का कष्ट भयो भने उतिखेर कमिला गोलो चाहिँ खनिने कि आफ्नो एरियाभित्र क्या है रोडमा। अनि हुलदङ्ग बस्छ उहाँको त, उतिखेर मारपिट, कसको दोष छ कसको के छ, त्यत्तिकै चाहिँ निर्दोषीले पनि पिट्या। त्यस्ता माझमा पसेर पनि आफ्नो एरियामध्ये त्यसरी थर्काएर नियम कानुन अनुसार मिलाएर नै हिँडेँ क्या मैले। त्यतिखेर पदम पुग्यो, गुरुङ पदम मिलायो ल। त्यस्ता फुटपाथमा चाहिँ कपडाहरू नाना किसिम बिजनेस व्यापारहरू छन् है, त्यहाँ लेनदेन गरेका छन्। हामीले चाहिँ गएर चाहिँ थर्काइदिएपछि चाहिँ 2 रुपियाँको माल 1 रुपियाँ दिने, त्यस्तै त्यस्तो गरेर नि हिँड्यो। नजायज काम गरे होइन कि, चाहिँदो हिसाबमा है, इन्सानको रूपमा सबैको भलाइ गरेर हिँडेको, भलाइ गरेर हिँडेको।
हजुर हजुर
आफ्नो भलाइ नै हुन्थ्यो, मेरो घर गाउँकै मानिसले अलिकति चम्चागिरी निक्ल्यो र यो त बन्छ, यसले त गर्छ, यो हामीभन्दा व्रत निस्किन्छ भन्ने कारणले यिनीहरूले अलिकति चाहिँ हामीलाई पछाडि पारिदियो क्या, पछाडि पारिदियो।
हजुर हजुर।
म कलकत्ता चाहिँ आर्मीमा हुनलाई चाहिँ बहुत कोसिस गरेँ, आज नि गर्छु भोलि नि गर्छु, त्यो खुल्या बेला क्याम्पमा गर्छु चाहिँ ढापमा रेखा निकाले, कहाँ भाइ तिम्रो घर, पहिलो प्रथम महिला निकाल्ने क्या है, कहाँ हो तिम्रो भाइ, आफ्नो देश मेरो नेपाल भन्ने। उनले चाहिँ नेपालको भर्ती गर्ने हाम्रो चाहिँ ऊ छैन, अर्डर छैन, तिमी गोरखपुर जाऊ म चिठी लेखिदिन्छु, हो दार्जिलिङ हो भन्ने चाहिँ हो र चाहिँ दार्जिलिङको गार्जियन बस्ने तिम्रो सपुत आउने मान्छे छ भने म अहिले भर्खर तिमीलाई भर्ती गर्छु पनि भन्यो है। र आखिरी त्यसमा गर्दा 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 आफ्नो पाउटी पनि भएन, बाहिर फेर चार्न पनि सकिनँ र भन्ज्याङको पतेले लाल पुलिसमा लगेर भर्ती गरिदियो। त्यतिखेर पूर्व पाकिस्तान लडाइँ थियो है, लडाइँ थियो, त्यस्ता लगेर चाहिँ लाल पुलिसमा भर्ती भएँ। बन्दुकको ट्रेनिङ गरेँ है, बन्दुकको ट्रेनिङ गर्दा गर्दै त्यहाँ चाहिँ पास हुने टाइम भएको थियो। मेरो चाहिँ ठुलो मामाले त्यतिखेर लडाइँको टाइम थियो, पुलिसको त अर्धा भगैन थियो, कति मरे होइन कति मरे होइन। अहिले यस्तो आधो मान्छे अहिले भर्खरको शिखरहरू लडेर चाहिँ उहाँ लडाइँमा जागिदिन्छ भनेपछि मेरो भानिज भन्दा त मैले पाउँ, म त यो जागिर तिमीलाई दिन्न, म खानै दिन्न, म भाडा हालेर म तिमीलाई घर पठाउँछु, म यहाँ पुलिसको जागिर गर्नै दिन्न भनेर चाहिँ ठुलो मामाले पुलिसको जागिर छुट्याइदिए।
ए ए हजुर
हेर्नुहोस् है, पुलिसको जागिर छुट्याइदिएर अनि त्यहाँदेखि चाहिँ त्यस्तै प्राइभेटको चाहिँ यसो ज्यान पाल्ने हिसाबको काम गरियो। त्यतिखेर त बाबाआमाहरू पनि हुनुहुन्थ्यो, घरमा चाहिँ कोही पिरालो पनि थिएन कि है, के हो कसो भयो जानकारी अब त्यो अब आफ्नो संसार नै भएको थिएन।
हजुर
त्यतिखेर म घरमा आएँ, घरमा आएर अनि चाहिँ बसियो रजगज अब कतिलो अगतिलो अहिलेसम्म केही न केही गुजारा चलाएर बसिएको छ, यही नै हो। अर्को कुरो अब के भन्ने र आफ्नो आरामको लागि ततेरेँ है, यही आफ्नो चाहिँ पेसा जो छ यसैबाट चाहिँ आफूलाई केही न केही चाहिँ बिहान बेलुका साँघो चलाएर बसेँ। दुःखलाई त अझै पनि दुःखै छ, सुख भन्ने कुरो छैन है। सुख भनेको चाहिँ पाखुरे दलले सुख छ, पाखुरे दल नसके। अब यो अवस्था भयो, 72 वर्ष लाग्यो, 72 वर्षमा अब मैले के उन्नति गर्ने है, के विकास गर्ने, अब यही हो ज्यान पालना, सके घिसिदिएर भित्र बाहिर गर्न सक्ने, यति नै हो, अर्को कुरो उपाय छैन। मलाई केही पनि लागेन, मलाई त्यो लागेन, किनभने अब आफ्नो दुःख त कहीँ पनि जा गएन। त्यो सोचेर रङ्ग रस रमाइलो सोचेर त अब आफ्नो गुजारा त चल्दैन।
त्यो टकमा गएपछि त त्यही टकमा चाहिँ पहाड घेर हिँडिन्छ मान्छे, बिलाग भइन्छ।
हजुर
आफ्नो केही न रिक्ता त अब सम्हाल्नै पर्यो, बाबुबाजेको धर्म छोड्न भएन। बाबुले जो पेसा गरेको छ आफ्नो लेखान्तरको कुरो होइन, आफ्नो भाग्यमै त्यस्तै लिएर आएको, यही रहेछ आफ्नो रास्ता भनेर यही रास्ता पक्रियो है। चारो रास्ता गइयो, कुनै रास्ता चाहिँ यो रास्ताले सुधार्छ भन्ने कुरा रास्ता चिन्न सकिएन, बाटो चिन्न सकिएन।
हजुर
र आखिर निदानमा सोचाइ आयो कि यही रहेछ के त मेरो बाटो गुजाराको भन्नेतर्फ यही बाटोमा लाग्यो। र यसैबाट चाहिँ अहिले केही न केही होइन छोराछोरी हुर्काइयो फुर्काइयो, अर्थ कुरा अब हुँदैछ, चल्दैछ। खुसी छु म। यो आफ्नो पेसा त मेरो त ईश्वरले चाहिँ यही नै दिनुभएको रहेछ है, ईश्वरले यही दिनुभएको रहेछ मलाई, यही गरेर खा है, त उद्यम हुन्छ तँलाई चाहिँ भनेर चाहिँ यही कला दिनुभयो है, यही कला दिनुभयो। मेरो कला हरेक किसिमको कला आयो है। भित्तामा चाहिँ अब दिशा बसेको छु भने नि त्यो टिनको गेट थियो, त्यसमा चाहिँ त्यो हेर्दा छु दिशा बसिरहेको छु, त्यसमा चाहिँ हर प्रकारको नक्सा देख्ने मैले, मेरो टक त्यसरी ईश्वरले दिनुभएको कला रहेछ क्या। कोही बाँदरको रूप छ, कोही मान्छेको रूप छ, कोही कुकुरको रूप छ, कोही चराको रूप छ, त्यो टिनको चियाठा है। त्यो स्याम्पल मैले उतार्ने, स्याम्पल उतारिहाल्ने, त्यहाँ चाहिँ मैले चाहिँ लेखिहाल्ने कि एउटा अँगारले, कोही हातमा चक भयो, अहिले सिसा कलम हो, साथमा नटुट्ने।
हजुर हजुर
त्यो टोइलेटमा जाँदाखेरि चाहिँ त्यो टोइलेटमा जाने अरू मान्छेले पनि यो खास बहादुरको काम ती दङ पर्थे। गाडी बनाएको छ, गाडीमा चाहिँ फुलबुट्टा भर्या है, रङ पाले पेन्टिङ गरेर चाहिँ फुलबुट्टाहरू भर्या। अब घरकोटाहरूको सामान्य भित्तामा चाहिँ समुच्च त्यहाँ जस्तो स्याम्पल लेखाएको छ उस्तै चाहिँ मैले नक्सा उतारिदिने,
आर्ट
स्याम्पल गरेर त्यस्ता चाहिँ मान्छेको फोटो, गाई बस्तु, बाँदर, बाघ, भालु समुच्च कुरा। राति मलाई निन्द्रा नलागे, अझै पनि मलाई निन्द्रा लाग्दैन। यो खुट्टाको बुट्टा मैले राति भर्या, चस्मा छ अहिले त दिउँसो पनि देख्दिनँ म फोटो मुरा, यो राति फुलबुट्टा यो राति भर्या मैले।
ए
मलाई भन्यो उहाँ डाइलेट देख्दाखेरि र चाहिँ ज्यान शरीर देख्दाखेरि है, उहाँ चाहिँ बहुत कोसिस गरेर मलाई चाहिँ उहाँको चाहिँ दलपार्टीहरूले है, कोही कोही त्यस्ता खेलबाडमा एक के अरे सर्कसमा है, अनि चाहिँ डाइरेक्ट के अरे डाइरेक्टर सिनेमाको हामी तँलाई चाहिँ यस्तो यस्तो तराई गर्छौँ भन्ने कुरो त आफ्नो मन लुलो भयो, त्यसमा जान सकिनँ म।
हजुर हजुर हजुर
हो कि खेलाधुला यताउति त्यहाँ चाहिँ ट्रेनिङ दिने मान्छेको हक भए केही मेसो मेलो दिने भए त हुन्थ्यो होला, जग्गा जान सके त ट्रेनिङ त दिन्थ्यो होला नि त, तर आफ्नो आँट आएर त्यहाँ जान सकिनँ म।
अँ दिन्थ्यो होला।
आज मलाई आफैले यो कुराहरू सोच्दा आफैलाई दिक्कत लाग्छ। यस्तो यस्तो लाइन रस्ता दिए त मैले लाइन रस्ता चिन्न सकिनँ, आँट भएन मेरो।
हो
मैले वहाँ बसेर है गेटमा ड्युटी चापाहरू थियो गेटमै, त्यहाँ बसेर चाहिँ त्यो चापा पात टिपेर बजाउँथेँ, त्यहाँको मान्छे रल्लै पर्थ्यो क्या पात बजाउँदाखेरि।
हजुर
मैले चाहिँ यहाँबाट तहरबाट निस्केपछि मैले चाहिँ कसैको शर्मा होइन, मलाई पात बजाउँदाखेरि त म कसैको शर्मा होइन, म लुकीचोरी हिँडिनँ, म तन्देरी भएँ, ठिटो भएँ म बकाइदाको है। म चाहिँ तहराडी निस्केपछि मैले पात बजाएर हिँडेँ, म कहीँ पनि लुकेर झुकेर हिँडिनँ। म यहाँनिर चाहिँ हो कानी सरा बाँस पानी चाहिँ पूजा गइन्थ्यो, जम्मा दिदीबहिनी दाजुभाइ चाहिँ आफ्नो टक त्यस्तो हुँदो रहेछ। उहाँ बसेर चाहिँ चिलाउने हो कोही पनि हो पात बजाएर टिपेर बजाउँदै कोडगाम लौटानी चाहिँ झ्यालाडी मुन्टु चिङ्गारेर सुन्ने। आज साइला उहाँ पुगेछ, ल सारा दुनियाँले चिन्छ मैले पात बजाएको। मुराली बजार हिँड्दाखेरि पहिले पहिलेको अनेकजना स्कुलमा के अरे खोलो पहिरो गए पनि है, कहीँ घटना भए पनि है, त्यसको चाहिँ अनेकको चाहिँ कविता बन्थ्यो, कविता बन्थ्यो। त्यो कविताको चाहिँ मुरालीमा बजाउने अनि पातमा बजाइदिँदाखेरि चाहिँ पहिलेका पुराना मान्छेहरू चाहिँ सुन्ने मान्छे जति रुन्थे मुराली बजाउँदाखेरि। अब त्यस्तो त अहिले अब स्वर पुर्याउन पनि सकिन्न। अब त्यस्तो अब चाहिँ अब उम्लाको तालिम पनि अब भुलिसकियो है।
भुलिसक्यो,
गीत गानाको अहिलेको चाहिँ गीत गानाको भाष भेष पनि जहाँ आउँदैन, आउँछ त आउँदै आउँदैन।
आउँदैन आउँदैन हो
त्यस्तै यस्तै गरेर हिँड्यौँ। र आज दुःखको मेसो यस्तो लेखाएर छ, सुख पाउन लेखाएर हिँड्छ है, अर्कोको सरकारको सम्पत्ति खान पनि लेखाएर हिँड्छ है।
छोडेर।
अहिले अब गर्न सके त धेरै फरक छ, गर्न सक्नु पर्यो,
हजुर
गर्न सक्नु पर्यो, आफ्नो मेहनत क्षमता अनुसार आफूले दरिएर मूल्याङ्कन गर्नु पर्यो होइन। त्यसमा चाहिँ को फाइदा छैन, फाइदै छ,
को फाइदा छैन है। हजुर हजुर।
फाइदा छ, गर्न सक्नु पर्यो।
अब गर्न सक्ने उमेर गयो, ऊ बेला यस्तो जुग जमाना थिएन।
अब गयो उमेर गयो। हजुर।
दिनभरि लाएर एउटा आँसी बनायो भने 2 रुपियाँ 5 रुपियाँभन्दा अभर बेच्न चल्दैन थियो, त्यस्तो चलन थियो। पैसाको त कमै थियो नि त। अहिले अब खुसीको कुरा, पैसामा कमाउँछन् कि बालीमा कमाउँछन् कि भन्ने कुरा हामीलाई रोजाउँछन् उनले है है।
ए
किनभने हामीलाई चाहिँ अब बाली बोकेर हिँड्न पनि अब एउटा असजिलै भयो है, असजिलो नि भयो एउटा किसिमले।
हजुर।
अहिले बालीको पनि अब घर गाउँको खेती उब्जाउने अब छोडिहाल्यो मान्छेले, सबै बेसाएर खान लाग्यो, बेसाएर हामीलाई बाली दिनु त आयो। बरु त्यो योभन्दा है चल्ती अनुसार आफ्नो चाहिँ जमाना अनुसारको भाँडा लिएर आउने, 2-4 पैसा बालीको पनि छ त्यो, कोही कोही घर छ।
हजुर।
धेरै जसो प्रायः मानिसहरूले अब कमी छन् के अरे, कामी पनि होइन छँदैन छैन।
हजुर।
धेरै जसो मान्छेले अहिले पैसैमै गरेर, मैले त कोही धेरै बालीमै छु, निजी बालीको चाहिँ नि अब बाली नै हो।
फेरि हुन्छ। हजुर।
अनि चाहिँ फाटेफुटोहरू बाहिर ल्याउने यस्तो भनेर चाहिँ आउँछन् उनीहरूले पैसा, हामीलाई पैसामा फाइदा।
पैसा।
अब हामीलाई चाहिँ खर्काँचो हुन्छ, अब आज एउटा आउनुहुन्छ, भोलि एउटा दुईवटा आउनुहुन्छ, त्यसो गर्दाखेरि आफूलाई चाहिँ टक्क पैसाको हर्जा नि भएन, गर्न सक्नेलाई है, जाँगर भएर मन चलाएर टक भएर गर्नेलाई 2-4 पैसा खाँचो नि भएन होइन, आफ्नो काम हर्जा नि भएन।
हजुर। हजुर।
काजीरङ्गको भाउ छ। अहिले मैले धेरै नै चाहिँ मबाट आफू नै सधैँको यस्तै यस्तै कष्ट तकलिफ लाग्दाखेरि अब र मैले अब म सक्दिनँ बाबु भन्ने र उसले चाहिँ धेरै तर चाहिँ छन् त मेरो नि, तर पनि आफूले समेल्न सक्ने गर्नु पऱ्यो नि, समेल्न सक्ने गोल काट्नको गाह्रो छ, गोलले कसले काट्दिने है, अब आफै घिच्रिनु पऱ्यो।
ए अँ हजुर।
गोलको अवस्था अलिक खराब छ, वन जङ्गलमा एक्लै दुक्लै जान नि गाह्रै, अब बन्चरो सन्चरो हान्न पनि गाह्रै। त्यो अर्थले मैले चाहिँ यो गोलकोले गर्दाखेरि मैले धेरै हटाइदिएँ। समुदायमा पाइन्न, समुदायमा पाइन्न, तर चाहिँ हाम्रो समुदाय अहिलेसम्म त भएको छैन। अब नगरपालिकाले अब के गर्छ है, समुदायलाई भएको छैन।
हजुर।
हाम्रो समुदाय आएको थियो, हाम्रो यहाँ अध्यक्ष चन्द्रबहादुर भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ अब के सोचाइ भयो, उहाँले यति बुद्धि पुर्याइदिनु भयो क्या चन्द्रबहादुर कुमार। र उहाँले चाहिँ समुदाय अहिले हामीले चाहिँ कुन सा चाहिँ छ र जाइ जाऊ, त्यति ठुलो गाउँ पनि छैन, त्यति ठुलो वन पनि छैन, चाहिने यसो आफूलाई चाहिँ चाहिँदो आफैले दया माया गरेर हुर्काउने हो वनमुटो, लापरवाही गर्नेवाला पनि छैन। हामीले खासै समुदाय नगर्ने भन्नेले समुदाय भएन। र हाम्रो यतापट्टि त समुदाय भयो, हाम्रो यतापट्टि समुदाय भएन है।
हजुर। भनेपछि
र हामीले चाहिँ गोल कसियारको यताउति काट्नलाई 8-9 मन भने 12 छैन है, अझ 7 नम्बर 7 नम्बर भइहाल्यो।
हजुर।
ठुटो मोटो यताउति दुईवटा घरलाई गुजारा चलिरहेको छ, यो रेखदेख छैन।
ए भनेपछि
किनभने अब हामीले चाहिँ लापरवाही गर्ने कुरो त आएन, त्यही सडै परेको छुटो मोटो त हो होइन। त्यहाँभन्दा चाहिँ अब अबाजी चिज त नाश गर्नु त भएन, जब डढाउने गोलै त हो।
हजुर।
गोलको लागि अब काफल हुन्छ, साल साल भइहाल्यो, कडुस हुन्छ, मोहनी, धाइरो, अँगेर, साल त पाइँदैन। अब ढले सडे परेको त पाइन्छ, तर चाहिँ ठाडो रुख ढाल्न पाइएन, गोलको समस्या छ।
हजुर।
म त यो पेसाको लागि त म हर समय खुसी छु। म यो खुसीबाटै यो मलाई चाहिँ यो हो यस्तो गर्नु पऱ्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम मन जोड पऱ्यो, मैले चाहिँ चाहेसम्मको मेरो कला अनुसारको रूप देखाएर म बनाउन सक्ने, यही नै खुसी मेरो।
राम्रो काम गरेपछि।
किनभने भोगेर आएँ म, यो दुःख अब त्यसमा चिन्ता गरेर पिर मानेर त हुँदै भयो, किनभने आफ्नो लेखेको कुरा त गर्नै पर्यो। आफ्नो किस्मतमा यही ल्याएर छु, म खुसीले गर्ने हो यो। किनभने त अहिले त म त यहाँ बलताकाले नभेटेर मात्र अब उमेर अवस्था नै भयो र कोही कोही बेला त अलिकति शरीरले स्वास्थ्यले यताउति कमजोर भएको हुनाले अलिकति होइन दिक्कत लाग्छ र मात्रै हो, नत्र भने यसमा चाहिँ कुनै चाहिँ शरीरहरू फिटफाट राम्रै छ भने मलाई यसमा कोही चिन्ता बिखुसी भएर म गर्दिनँ।
हजुर।
खोइ अब अहिले बाहिर बाहिरै छन् त नि, सानोमा सिकाइएन, अब र हात पनि हुर्क्यो है, हात हुर्क्यो। अब हात हुर्किएपछि चाहिँ जे भने चाहिँ अब गर्छु भनेर अलि गाह्रै सकसै पर्छ, कोही दिन गाह्रै पर्छ कि यो काम सिक्नलाई,
ए
यो काम सिक्नलाई गाह्रै पर्छ।
हजुर।
अलिकति सानैदेखि नै दिमागले टिप्नुपर्छ यसलाई है।
हजुर।
र यहाँ हात हतियार खेलाउन पनि ट्रेनिङ हुनुपर्छ। हात हतियार खेलाउने भनेर त सबैले खेलाउँछ, तर खेलाएँ भन्दै भन्दा यसको इतिहास छ, सार छ यसको।
हजुर।
अब यो यहाँ घन हान्दाखेरि ठुल्ठुलो घन उठाएर हान्दाखेरि यही सानो हान्नुपर्ने, यहाँ चाहिँ फलमा लागेन र ढुङ्गा लाग्यो भने ठिक्कै आफ्नो जीवन खत्तम बनाइदिन्छ, जीवन खत्तम बनाइदिन्छ, ठ्याक्कै कहीँ जाँदैन टाउकैमा आउँछ। मेरो हजुरबाउ, मेरो बाउको बाउ, हजुरबाउको यो नजरबन्दी भएको त्यतिखेर प्रथम चाहिँ पहिलो हावाजहाज चलेको, हावाजहाज चल्दाखेरि अब कसैले नदेखेको यो के चाहिँ आरना काम गर्दा गर्दै मुन्टो उठाएर चाहिँ यता चस्मा लाएर काम गर्ने, भैँसै भए पनि चस्मा लाएर काम गर्ने, चस्मा लाएर चाहिँ काम गर्दाखेरि हावाजहाज आयो भने अगासमा हावाजहाज हेरेर यहाँ तातो फलाम पिट्दैछन् र यता हेरेर चाहिँ यहाँ चाहिँ हान्दाखेरि घामको रोशनीले चाहिँ नजर कम गर्थ्यो, कहाँ हाने कहाँ हाने पत्तै लागेन र यहाँ फलाममा लाग्ने घन ढुङ्गामा लगाएर च्याप्पै आँखै परिदियो, आँखै परिदियो। मेरो हजुरबाउ चाहिँ दुनियाँले जाने, आमाले त देख्नु भएन, आमाले पनि देख्नु भएन, गोरा जस्तो दन्दनाउँदो अल्को लम्बा चौडा त्यस्तो अविश्वर जस्तो त्यस्तो थियो। आखिर नजरबन्दी गरेर कमसेकम 40-50 वर्ष थन्किएर बस्नुभयो। एउटामा चोट लागेको थियो, फाच्चै फुटेकै हो र त्यसले गर्दाखेरि त्यसको नसले गर्दाखेरि दुइटै कमजोर भइगयो, नजरबन्दी नै ठ्याक्कै।
हजुर
अब बच्चालाई सिक्नु गएको छ। खोइ यो त पहिलेदेखि नै चालु भएको हो, तर चाहिँ यहाँ खोइ यस्तो कोसिस मर्मत गर्ने अलि अगाडि बढ्ने मान्छे भएन, यस्तो सहयोग पाइएको छैन। कुरो त चले, आज चलेन, अघिदेखि नै चलेको यो कुरो।
हजुर हजुर
कामीहरूको योजनाको लागि, कोही आरानको औजारको लागि होइन, कोही आरान गोठ गोटेर यताउति टिनको व्यवस्थाहरू चाहिँ खरको छानामा डर पनि हुन्छ र यस्तो यस्तो योजना त पहिले पहिलेदेखि नै सुरु कुरो चलेको हो।
हजुर
तर यसमा चाहिँ नि अगाडि बढेर अलिकति मर्मत कोसिस गर्ने मान्छे पाएको छैन।
तपाईँहरूले त्यसको सुविधा पाउनु भएको छैन।
जग्गा जग्गा त पाए पनि, हाम्रो यो त बाङ्ग्रीतिर
ठिकै छ यति। ए
पाए, सरकारबाट चाहिँ यहाँ सहयोग पङ्खाहरू हात हतियार कोही कमी कमजोर हुनेलाई हात हतियार नै पाए है, तर हाम्रो यो ठाउँमा पाइएन।
हजुर हुन्छ मामा, त्यही हो है। हस् मामा, thank you तपाईँलाई।
होस् त ल, नमस्कार।
हस्।